नेपालको एउटा पहाडी जिल्लाको सिमले भन्ने गाउँ बाहिरबाट हेर्दा जति शान्त र सुन्दर देखिन्थ्यो, गाउँको बीचमा रहेको हरिप्रसादको घरभित्रको कहानी त्यति नै अशान्त थियो। हरिप्रसाद र उनकी श्रीमती यशोदा बुढेसकालको सहारा खोजिरहेका थिए। उनीहरूको एउटै छोरो थियो गोपाल। गोपाल स्वभावले साह्रै सोझो, इमान्दार, कम बोल्ने र गाउँकै माटोमा रमाउने मान्छे थियो। उसको कमजोरी के थियो भने उसँग कुनै ठुलो कमाई गर्ने सिप वा जागिर थिएन। न त ऊ विदेश गएको थियो, न सहरमा व्यापार नै गर्थ्यो। बाबु बाजेको सम्पत्ति र थोरै बारीको उब्जनीमै ऊ सन्तोष मान्थ्यो। यही सोझो गोपालको बिहे पल्लो गाउँकी सुशीलासँग भयो। सुशीला भने आधुनिक जमानाकी टिकटक र फेसनमा रमाउने अनि पैसालाई नै सब थोक मान्ने स्वभावकी थिइन्। बिहेको सुरुका केही महिना त राम्रै चल्यो, तर सुशीलाले थाहा पाइन् कि उनको लोग्नेको हातमा सुक्को छैन र भविष्यको कुनै ठुलो योजना पनि छैन। तब घरमा महाभारत सुरु भयो। बिहेको 6 महिना पछिको कुरा हो। बिहानको 8 बजिसकेको थियो। गाउँका अरू बुहारीहरू घाँस काटेर पँधेरो धाएर घर फर्किसकेका हुन्थे, तर सुशीला ओछ्यानमै पल्टेर मोबाइलमा भिडियो हेर्दै थिइन्। गोपाल भने बिहान 4 बजे उठेर गाईबस्तुको कुँडो पानी सकेर गोबर सोरेर भान्सामा पस्यो। गोपालले अगेनो फुक्दै दाल बसाल्दै थियो। चिसो दाउराले गर्दा धुवाले आँखा रसाएको थियो। उसले सानो स्वरमा भन्यो, ए सुशीला, सुशीला, 8 बज्यो, बाआमालाई भोक लाग्यो होला, म खेतमा जानुपर्छ। तिमीले उठेर भात पकाऊ अनि तरकारी ओइरिदेऊ त। सुशीला झर्किँदै ओछ्यानबाट उठिन्। कपाल जिङ्रिङ्ग थियो, हातमा मोबाइल नछोडी भान्साको दैलोमा उभिएर कम्मरमा हात राख्दै भनिन्, ओहो, ठुलो खेत जोत्ने जमिनदार राजाको हुकुम आयो है। ए गोपाल, तिम्रो हातमा मेहन्दी लागेको छ र दाल बसाले होइन, अब चामल पनि हाल न। मेरो हात भात पकाउन र भाँडा माझ्न होइन, राम्रो लुगा लगाएर भिडियो बनाउन बनेको। तिमीले कमाएर मलाई रानी बनाएर राखेको छौ र मैले तिम्रो चाकरी गर्नलाई? गोपालले केही बोल्न सकेन। उसले चुपचाप भात पकायो, तरकारी बनायो। सुशीलाले हात मुख धोएर सिधै थालमा पस्केको भात खाइन् र उल्टै नुन कम भएको भन्दै थाल पर सार्दै भनिन्, ए थुक्क, लोग्ने भएर स्वास्नीलाई एक छाक मिठो खुवाउन नसक्ने, पकाउन पनि जान्दैनौ क्या हो, केही औकातै छैन। गोपालले त्यो अपमान पिएर भोको पेट लिएर खेततिर लाग्यो। एक दिन गाउँमा पल्लो घरका काका बित्नुभयो। गाउँलेहरू भेला भएका थिए। गोपाल पनि मलामी जाने तयारीमा थिए। उसले आफ्नो बाकसबाट पुरानो दाउरा सुरुवाल निकाल्यो, जसमा घुँडानिर एउटा सानो टालो हालिएको थियो। सुशीला आँगनमा बसेर नङ पालिस लगाउँदै थिइन्। गोपाललाई त्यो लुगामा देखेर गाउँलेहरूकै अगाडि उनी पड्किन्, हेर हेर मेरो कर्म, अरूका बुढा सुट प्यान्ट लगाएर अफिस जान्छन्, यो चाहिँ माग्ने जस्तो टालेको लुगा लगाएर मलामी हिँड्यो, लाज पनि पचिसकेछ। ए गोपाल, तिमी मलामी नजाऊ बरु, मेरो इज्जत जान्छ। मान्छेले भन्लान् सुशीलाको बुढा त कस्तो दरिन्द रहेछ। गाउँका दुई चारजना महिलाले मुख थुनेर कानेखुसी गरेर हाँसे। हरिप्रसादले छोराको बेइज्जत सहनै नसकेर भने, ए बुहारी, छोराले कमाउन नसके पनि इमान बेचेको छैन। उसको लुगा थोत्रो होला तर मन त सफा छ नि। सुशीला कड्किन्, बुवा, मन सफा भएर पेट भरिँदैन ल, मायाले रिचार्ज आउँदैन। तपाईँको छोरा त भिखारी भएर बस्यो, यसमा मेरो के दोष? गोपाल शिर निहुराएर मलामी गयो, तर उसको मन मरेको मान्छे भन्दा कम थिएन। बर्खाको समय थियो। यशोदालाई एक्कासी ज्वरो आयो र दम बढ्यो। बुवा हरिप्रसाद धामी बोलाउन गाउँको अर्को कुनामा जानुभएको थियो। गोपाल खेतमा हलो जोत्दै थियो। घरमा सुशीला र सासू मात्र थिए। यशोदाले खोक्दै भनिन्, ए बुहारी, छाती पोल्यो, अलिकति तातो पानी तताएर देन, मरिन्छ कि क्या हो? सुशीला कोठाभित्र थिइन्। उनले राम्रो साडी लगाएर ठुलो स्वरमा गीत बजाएर मोबाइल स्ट्यान्डमा राखी लाइभ बस्दै थिइन्। सासूको आवाज र खोकीले उनको भिडियोमा बाधा पुग्यो। उनले पानी तताउनुको साटो लाइभमा जोडिएका केटाहरूलाई भन्दै थिइन्, हाई गाइस, घरमा बुढा मान्छे कराएको कराइ छन् के, कस्तो डिस्टर्ब गर्ने के, मलाई त यो गाउँदेखि नै वाक्क लागिसक्यो, कोही मलाई यहाँबाट भगाएर लैजाउ न। सासूको खोकी बढेर बान्ता हुन थाल्यो। संयोगले गोपाल खाजा खान घर आयो। आमाको हालत देखेर ऊ आत्तियो।
उसले हतार हतार पानी ततायो, आमाको बान्ता सफा गर्यो र औषधि खुवायो। सुशीला कोठाबाट हाँस्दै निस्किन्। गोपालले पहिलो पटक अलि ठुलो स्वरमा भन्यो, ए सुशीला, आमा यहाँ मर्न लाग्नु भएको थियो, तिमी मोबाइलमा कसरी हाँस्न सक्यौ? सुशीलाले उल्टै हप्काइन्, चुप लाग है, म डाक्टर हो र बिरामी भए अस्पताल लैजाने, मसँग कराउने होइन, मेरो मुड अफ नगर। गाउँमा एउटा ठुलो बिहे थियो। सुशीलाले गोपाललाई ऋण खोज्न लगाएर किनेको महँगो लेहेङ्गा लगाइन्। गोपाल भने त्यही पुरानो सर्ट र प्यान्टमा थियो। बिहे घरमा पुगेपछि सुशीलाले गोपाललाई आफ्नो चप्पल, पानीको बोतल र मेकअपको झोला बोक्न लगाइन्। उनी भने गाउँमा नयाँ आएको दीपकसँग नजिक भइन्। दीपक सहरबाट आएको थियो, टिलिक्क टल्किने बाइक र महँगो कपडामा। सुशीलाले दीपकसँग जिस्किँदै भनिन्, हेर्नुहोस् न दीपकजी, मेरो भाग्य, यस्तो राम्रो ज्यान पाएर पनि यस्तो गवारसँग जिन्दगी बिताउनु परेको छ। दीपकले गोपालतिर हेर्दै किचायो, ओहो हो त नि सुशीलाजी, उहाँ त तपाईँको बडीगार्ड जस्तो पो देखिनुहुन्छ त, झोला बोक्न मात्र ल्याउनु भएको हो कि क्या हो? सुशीला खित्का छोडेर हाँसिन्, हो त नि, अरू त के काम लाग्छ र। ए गोपाल, त्यो झोला उता कुनामा राख अनि मलाई र दीपकजीको लागि एक एक ग्लास चिसो लिएर आइज त। बिहेमा आएका आफन्तले कुरा काटे, बिचरा गोपाल आफ्नै स्वास्नीको नोकर जस्तो भएको छ। गोपालले अपमानको कुटको निल्दै चिसो ल्याइदियो। सुशीलाले दीपकसँग टाँसिएर बसेर खाइन्। गोपाललाई सोद्धा पनि सोधिनन्। दीपकले बुझिसकेको थियो सुशीला पैसा र सहरको मोज मस्तीको भोको छे। उसले सुशीलालाई फसाउन थाल्यो, तिमी जस्तो सुन्दरी त काठमाडौँमा रानी भएर बस्नु पर्ने, यो गोबर सोर्ने मान्छेसँग के बसे कि? मसँग हिँड, काठमाडौँमा मेरो घर छ, तिमीलाई बुटिक खोलिदिउँला नि। दीपकले झुटो सपना देखायो। सुशीला पुरै लट्ठ परिन्। अब उनी गोपाललाई मान्छे नै गर्न छोडिन्। दसैँको टिकाको दिन आयो। गोपालले जेनतेन पैसा जम्मा गरेर सुशीलाको लागि एउटा साडी ल्याएको थियो। सुशीलाले त्यो साडी देख्न साथ आँगनमा फ्याँकिदिन्। यो थोत्रो टालो, यो गरिबको घरमा मलाई टिका लगाउनु छैन, वर्षको एक दिन पनि राम्रो लुगा दिन नसक्ने नामर्द, उनले चिच्याइन्। गोपालका बुवा आमा रुन थाले। सुशीलाले भनिन्, म यो नरकबाट जाँदैछु, अब मलाई नखोज्नुहोस् है। त्यही रात सुशीलाले एउटा जघन्य काम गरिन्। उनले सासूले बाकसमा लुकाएर राखेको तिल्लरी र गोपालले अर्को बालीको लागि मल किन्न र आमाको औषधि गर्न जम्मा गरेको 35,000 रुपैयाँ चोरी गरिन्। गाउँ सुतेको बेला उनी सुटुक्क निस्किन् र गाउँको पुच्छरमा कुरेर बसेको दीपकको मोटरसाइकलमा चढेर सहरतिर भागिन्। बिहान उठ्दा घरमा न गहना थियो, न पैसा, न बुहारी। गोपालले टाउकोमा हात लगाएर बस्यो। गाउँलेहरू आएर भने, थुक्क अलक्षिणा, पहिला पो गएर मरेछे, राम्रै भयो गोपाल, त्यो पापी नै गई। गोपाल मौन थियो, तर उसको मनभित्र ठूलो आधी चलिरहेको थियो। काठमाडौँ पुगेपछि दीपकले सुशीलालाई एउटा सस्तो लजमा राख्यो। सुशीलाले ल्याएको गहना र पैसा दीपकले म सुरक्षित राख्छु र कोठा खोज्छु है भन्दै लियो। सुशीलाले एक दिन कुरिन्, दुई दिन कुरिन्, दीपक आएन। फोन गर्दा स्विच अफ भन्यो। तेस्रो दिन लजको साउ पैसा माग्न आयो। तब सुशीलाले थाहा पाइन् दीपक त पहिले नै विवाहित र पुलिसको वान्टेड ठग रहेछ। उसले सुशीला जस्ता गाउँका धेरै महिलाहरूलाई ठगेर भागिसकेको रहेछ। सुशीला सडकमा आइपुगिन्। न इज्जत रह्यो न पैसा। सहरको भिडमा उनी हराइन्। भोक र तिर्खाले तडपिँदा उनलाई त्यही सोझो गोपालको याद आयो, जसले गाली खाएर पनि उनलाई पकाएर खुवाउँथ्यो। उनलाई लाग्यो, गोपाल त लाटो छ, अलिकति रोयो भने पग्लिहाल्छ नि, म गाउँ जान्छु र माफी माग्छु, ऊ त म बिना बाँच्न पनि सक्दैन। एक हप्ताको मध्यरात गोपालको घरको ढोका ढकढक भयो। कुकुर भुक्न थाल्यो। गोपालले बत्ती बाल्यो र ढोका खोल्यो। पछाडि बुढा भएका आमा बुवा पनि लौरो टेक्दै आए। सामुन्ने सुशीला थिइन्। कपडा मैलिएको, अनुहार सुनिएको र आँखामा पश्चातापको नाटक। उनी गोपाललाई देख्न साथ भित्र पस्न खोजिन्। गोपाल, मलाई माफ गरिदेऊ, मलाई त्यसले फसायो, म अन्धी भएकी थिएँ, म तिम्रो खुट्टा ढोक्छु, मलाई घरभित्र ल्याऊ। सुशीलाले गोपालको खुट्टा समात्न हात लम्काइन्, तर यो पटक गोपाल पछि हट्यो। उसको अनुहारमा न पहिले जस्तो डर थियो न लाचारपन। उसको अनुहार ढुङ्गा जस्तो शान्त र कठोर थियो। हरिप्रसाद रिसले काम्दै अघि बढे। त कुलङ्गार, मेरो घरको इज्जत माटोमा मिलाएर आमाको औषधि गर्ने पैसा चोरेर जाने, तँलाई कुन मुखले भित्र छिराउने? निस्किहाल यहाँबाट। सुशीला चिच्याउँदै रोइन्। बुवा, म बुहारी हुँ, गल्ती भयो, अब म गोपालको दासी भएर बस्छु बरु, मलाई ननिकाल्नुस्, म कहाँ जाउँ? सुशीलालाई लागेको थियो अब सधैँ चाहिँ गोपालले बुवालाई रोक्नेछ र भन्नेछ, भो बुवा छाडिदिनुस्। उनी गोपालको मुख ताकेर बसिन्। गोपाल बिस्तारै अघि बढ्यो। उसले सुशीलाको आँखामा सिधै हेऱ्यो। त्यो हेराइमा सुशीलाले आफ्नो पुरानो सोझो लोग्ने देखिनन्। गोपालले शान्त तर गम्भीर स्वरमा भन्यो, सुशीला, तिमीले जुन सोझो गोपाललाई छोडेर गएकी थियौ नि, त्यो गोपाल त मर्यो। त्यो दिन तिमीले पैसा र गहना मात्र चोरेकी थिएनौ नि, तिमीले त त्यो गोपालको विश्वास र आत्मसम्मानको हत्या पनि गरेकी थियौ। तर गोपाल, म तिम्रो श्रीमती होइन र? सुशीलाले बिन्ती गरिन्। गोपालले हातको इसाराले रोक्यो। श्रीमती, श्रीमती त सुख दुःखको साथी हुन्छिन्, तिमी त अवसरवादी हौ। जब मसँग पैसा थिएन मलाई नोकर ठान्यौ, जब अलिकति पैसा जम्मा भयो त्यो चोरेर अर्कैको ओछ्यान तताउन गयौ। आज त्यो परपुरुषले लात हानेपछि मलाई लोग्ने सम्झिने? गाउँलेहरू पनि हो हल्ला सुनेर जम्मा भइसकेका थिए। सबै रमिता हेर्दै थिए। गोपाल भित्र पस्यो। सुशीलाको अनुहारमा आशा पलायो, सायद भित्र लैजान्छ कि। तर गोपाल एक मुठी चामल र एउटा पुरानो तन्ना लिएर बाहिर आयो। उसले ती सामान सुशीलाको अगाडि भुइँमा राखिदियो। तिमीलाई भोक लाग्यो होला, यो चामल लैजाऊ, पकाएर खाऊ। जाडो होला, यो तन्ना ओढ। एउटा बटुवा वा माग्नेलाई गर्नुपर्ने धर्म म गर्छु। तर गोपालको स्वर चट्टान जस्तै कडा भयो। यो घरको ढोका र मेरो मनको ढोका तिम्रो लागि सधैँको लागि बन्द भयो। सुशीला छागाबाट खसे जस्तै भइन्। गोपाल, यस्तो पाप नबोल, म कहाँ जाउँ? तिमी जाँदा मलाई सोधेकी थियौ र? गोपालले भन्यो। तिमीले गाउँलेको अगाडि मेरो इज्जत लिलाम गर्दा मेरो मन कति रोयो होला, कहिले सोच्यौ? काँचको ग्लास फुटेपछि जोडिँदैन सुशीला, जोडिए पनि चर्केको बस्छ। म त्यो चर्केको हेरेर जिन्दगी बिताउन सक्दिन। तिमी स्वतन्त्र छौ, जहाँ जान मन लाग्छ जाऊ। गोपालले बुवा र आमालाई भित्र लग्यो र सुशीलाकै अगाडि ड्याम्म ढोका लगाइदियो। ढोका लगाएको आवाज सुशीलाको मुटुमा गढेको काँडा भन्दा तीखो सुनियो। त्यो रात सुशीला घरको आँगनमै रोएर बिताइन्, तर ढोका खुल्दै खुलेन। भोलिपल्ट बिहान उनी लुरु लुरु माइत गइन्, तर माइतीले पनि पहिला गएकी र फिर्ता आएकी छोरीले हाम्रो इज्जत जान्छ भन्दै बास दिएनन्। सुशीलाको घमण्ड र रूप रङ माटोमा मिल्यो। बाँच्नको लागि उनी त्यही गाउँको पुच्छरमा एउटा सानो छाप्रो बनाएर बस्न बाध्य भइन्। पहिले गोपाललाई गोरु जस्तै काम गर्ने भनेर हेप्ने सुशीला अब आफै बिहान बेलुका अरूको खेतमा ज्याला मजदुरी गर्न थालिन्। उता गोपाल भने त्यो घटनापछि निकै परिवर्तन भयो। उसले आफ्नो सोझोपनलाई कमजोरी होइन, शक्तिमा बदल्यो। उसले ऋण धन गरेर आधुनिक तरकारी खेती सुरु गर्यो। उसको मेहनतले रङ ल्यायो। 2-4 वर्षमै ऊ गाउँको गनिने मान्छे भयो। कहिलेकाहीँ सुशीला अरूको खेतमा भारी बोक्दै गर्दा बाटोमा गोपाललाई टल्किने नयाँ मोटरसाइकलमा सहर जाँदै गरेको देख्थिन्। गोपाल उनलाई चिन्दै नचिने झैँ गरेर बाटो काट्थ्यो। सुशीला धुलोमा लतपतिएको पसिना पुस्दै सोच्थिन्, हिरालाई कोइला सम्झेर फ्याँक्दाको नतिजा आज म भोग्दैछु। गोपालले अर्को बिहे गरेन। उसले आफ्नो बुवा आमाको सेवा र कर्ममै जीवन देख्यो। उसले गाउँलेलाई एउटा दरिलो पाठ सिकाएको थियो, सोझो मान्छेलाई कमजोर नठान्नु, किनकि सोझो मान्छे जब कठोर बन्छ तब उसको निर्णय भगवानको लकिर सरह हुन्छ।